नमस्ते। आज हामी राष्ट्रकवि माधवप्रसाद घिमिरेको एउटा एकदमै चर्चित कविता हामीलाई बोलाउँछन् हिमचुलीको बारेमा कुरा गर्दैछौँ। कक्षा 12 को किताबमा पनि छ यो कविता र यसले के भन्न खोजेको छ त? ल आउनुहोस्, यसलाई अलिक गहिराईमा गएर बुझौँ। कविताले हामीलाई सिधै एउटा यस्तो ठाउँमा पुर्याइदिन्छ जहाँ विशाल सुन्दर हिमालले मानव हामीलाई नै चुनौती दिइरहेको छ। र यो हिमाल यो यात्राको ब्याकग्राउन्ड मात्र होइन, आफैमा एउटा क्यारेक्टर जस्तै हो जसले यात्रीहरूलाई आफूतर्फ, आफ्नो उचाइतर्फ बोलाइरहेको छ। कविताको यो जुन पहिलो लाइन छ नि, यो खालि एउटा निम्तो मात्रै होइन, यो त साहसको लागि, केही कुरा खोज्नको लागि अनि हाम्रो राष्ट्रिय भावनाको लागि एउटा शक्तिशाली कल हो, एउटा आह्वान हो। यसले यात्रीको मनमा यस्तो इच्छा जगाइदिन्छ कि यो बोलाहटलाई त मान्नै पर्छ, जानै पर्छ भन्ने लाग्छ। ल, आजको यो विश्लेषणमा हामी के के हेर्छौँ त भन्दा पहिले त हिमचुलीको त्यो बोलाहट के हो त्यो बुझ्छौँ। त्यसपछि यात्राको सारांश, कवितामा प्रयोग भएका प्रतीकहरू अनि कविताको मुख्य भाव के हो त्यसमा छलफल गर्छौँ र लास्टमा परीक्षाको लागि केही महत्त्वपूर्ण प्रश्नहरू पनि हेर्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट। कविता सुरु नै कसरी हुन्छ भन्दा हिमालयको एउटा एकदमै शक्तिशाली आह्वानबाट। यो यस्तो खालको बोलाहट हो जसले यात्रीहरूलाई आफ्नो दैनिक जीवन सबै कुरा बिर्सेर पस उकालो लाग्न, उचाइतर्फ जान प्रेरित गर्छ। यहाँ एउटा कुरा के बुझ्नुपर्छ भने यो बोलाहाट भनेको खालि हिमाल चढ्नु मात्रै होइन, यो त प्रकृतिसँग अनि आफ्नै जरासँग, आफ्नै पहिचानसँग जोडिने एउटा गहिरो इच्छाको प्रतीक हो। भन्नुको मतलब यो एउटा आध्यात्मिक यात्राको सुरुवात पनि हो। अब लागौँ अर्को खण्डतिर। यो यात्रामा के के हुन्छ त, कसरी अगाडि बढ्छ? कविले यो पदयात्राको हरेक अनुभवलाई यस्तो जीवन्त तरिकाले वर्णन गर्नुभएको छ कि हामी आफै त्यहाँ पुगे जस्तो लाग्छ। यात्रामा के के भेटिन्छ त? उकालो चढ्दाको त्यो चिसो पानी पिएर प्यास मेटिन्छ अनि गोठाल्नीहरूले गाएको मिठो गीत सुन्न पाइन्छ। बाटोमा दुर्लभ कस्तुरी मृग देखिन्छ, नौरङ्गे डाँफे उडेको देखिन्छ अनि चौरी र भेडा चराइरहेका गोठालाहरू भेटिन्छन्। यी सबै कुराले त्यो हिमाली भेगलाई एकदमै जीवन्त र रमाइलो बनाइदिएको छ। यो कवितामा गोठाल्नी शब्दको अर्थ अलिक गहिरो छ। उहाँहरू केवल भेडा चराउने महिला मात्रै होइनन्, उहाँहरू त त्यो पहाडको मानवीय पक्ष हो। उहाँहरूको जीवन, उहाँहरूको संस्कृति त्यहाँको त्यो कठोर तर सुन्दर प्रकृतिसँग एकदमै गहिरोसँग जोडिएको छ। अनि डाँफे, डाँफे त हाम्रो राष्ट्रिय चरा मात्रै कहाँ हो र? यो कवितामा त डाँफे स्वतन्त्रताको प्रतीक हो, हाम्रो देशको जीवन्त सुन्दरताको प्रतीक हो। डाँफे उडेको देख्दा यात्रीहरूमा पनि एउटा नयाँ आशा, नयाँ ऊर्जा भरिन्छ। अब कुरा गरौँ कस्तुरीको। कस्तुरी र त्यसको सुगन्धित बिनाले के जनाउँछ भन्दा त्यो लक्ष्य जुन एकदमै मूल्यवान छ तर पाउनलाई सजिलो छैन, त्यसका लागि धैर्य चाहिन्छ, नथाकिकन प्रयास गर्नुपर्छ। ठ्याक्कै यात्रीहरूले आफ्नो कठिन यात्रामा गरे जस्तै। ल, अहिलेसम्म हामीले यात्राको बाहिरी कुरा गर्यौं, अब अलि भित्र पसौँ। कविताको प्रतीकात्मक अर्थ के हो त्यो बुझौँ। यो खण्ड परीक्षाको लागि पनि एकदमै महत्त्वपूर्ण छ है। यहाँ हेरौँ है त कसरी शाब्दिक अर्थ र प्रतीकात्मक अर्थ जोडिएको छ। जुन कठिन उकालो बाटो छ त्यो भनेको जीवनमा आउने सङ्घर्ष र चुनौती हो। अनि डाँफे चरा, त्यो हो स्वतन्त्रता, हाम्रो देशको सुन्दर आत्मा। कस्तुरी मृगले त्यो दुर्लभ लक्ष्यलाई जनाउँछ जसको लागि हामी मेहनत गर्छौं। र चौरी भेडाहरूले उनीहरूले कठिन परिस्थितिमा पनि कसरी बाँच्ने भन्ने कुरा सिकाउँछ। ओके, अब यी सबै कुरालाई जोडेर हेर्दा कविताको मूल भाव, यसको केन्द्रीय सन्देश चाहिँ के रहेछ त? ल हेरौँ। खासमा कविताले तीनवटा मुख्य कुरा भन्छ। पहिलो, हाम्रो देश नेपाल कति सुन्दर छ भनेर त्यसको उत्सव मनाउँछ। दोस्रो, साहस र लगनशीलता कति महत्त्वपूर्ण छ भनेर देखाउँछ। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण कुरा, यो बाहिरी यात्रा वास्तवमा आफैलाई खोज्ने, आफ्नो भित्री शक्ति पत्ता लगाउने एउटा यात्रा हो। कवितामा हिमालको बुटी भन्ने कुरा आउँछ, यात्रीहरू त्यही खोज्न निस्केका छन्। तर यो हिमालको बुटी भनेको के होला? साँच्चै कुनै जडीबुटी हो त? के लाग्छ? होइन, यो बुटी कुनै जडीबुटी वा भौतिक वस्तु होइन। यो त त्यो अमूल्य इनाम हो जुन कठिन सङ्घर्षपछि मात्र पाइन्छ। त्यो इनाम के हो? आत्मसाक्षात्कार, साहस अनि हिमालय जस्तै कहिल्यै नझुक्ने भावना हो। त्यो नै हो वास्तविक हिमालको बुटी। ल, अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ।
यहाँ हामी परीक्षामा सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरूबारे कुरा गर्नेछौँ। यसले तयारी गर्न पक्कै पनि सजिलो बनाउँछ। पहिलो प्रश्न, कवितामा हिमचुलीले यात्रीहरूलाई बोलाउनुको महत्त्व के हो? यसको उत्तर लेख्दा के कुरामा ध्यान दिने भन्दा यो बोलाहट खालि एउटा प्राकृतिक दृश्य मात्र होइन, यो त राष्ट्रप्रेम, साहस अनि ठूलो लक्ष्य हासिल गर्ने प्रेरणाको प्रतीक हो भनेर व्याख्या गर्नुपर्छ। अब दोस्रो प्रश्न, हामीलाई बोलाउँछन् हिमचुलीमा चित्रण गरिएको हिमाली क्षेत्रको प्राकृतिक र सांस्कृतिक वातावरणको वर्णन गर्नुहोस्। यसमा चाहिँ कवितामा आएका डाफे, कस्तुरी, गोठाला गोठाल्नीहरू अनि त्यो पुरै हिमाली परिवेशलाई जीवन्त तरिकाले बयान गर्नुपर्छ। तेस्रो प्रश्न चाहिँ अलिक गहिरो छ। कठिन यात्रा र यात्रीहरूको अगाडि बढिरहने दृढताको प्रतीकात्मक अर्थ के हो? यसमा चाहिँ त्यो कठिन यात्रालाई जीवनका चुनौतीहरूसँग तुलना गर्ने अनि यात्रीहरूको हिम्मतलाई मानिसको साहस र कहिल्यै हार नमान्ने भावनासँग जोडेर लेख्नुपर्छ। चौथो प्रश्न, कविताले नेपाली जनताको साहसी र अदम्य भावनालाई कसरी चित्रण गर्दछ? यो प्रश्नले कवितालाई हाम्रो राष्ट्रिय पहिचानसँग जोड्छ। हिमाल जस्तै अटल र नझुक्ने नेपालीहरूको स्वभावलाई कविताका लाइनहरूले कसरी देखाएका छन् त्यसको विश्लेषण गर्नुपर्छ। र अन्तिम पाँचौं प्रश्न, राष्ट्रकवि माधवप्रसाद घिमिरेले यस कविता मार्फत दिनुभएको मुख्य सन्देश के हो? सीधा कुरा गर्दा कविताको सार के हो त? मुख्य सन्देश यही हो कि जीवनमा जस्तोसुकै चुनौती आओस्, लक्ष्य ठूलो राख्नुपर्छ, हिम्मतका साथ अगाडि बढ्नुपर्छ अनि स्वाभिमानका साथ जिउनुपर्छ। र कविताको अन्त्यमा आउने यो श्लोक, यसले त कविताको पुरै सारलाई एकै ठाउँमा ल्याइदिन्छ। कति शक्तिशाली कुरा भनिएको छ, यदि मर्नै पर्छ भने पनि पर आफ्नो लक्ष्यमा पुगेर मरौँ, तर यो कहिल्यै नझुक्ने हिमालको अगाडि किन झुकेर मर्ने? यो लाइनले दृढता र स्वाभिमानको सबैभन्दा बलियो अभिव्यक्ति दिन्छ। साँच्चै एकदमै प्रेरणादायी। र जाँदा जाँदै एउटा प्रश्न सबैको लागि। जसरी कविताका यात्रीहरूलाई हिमचुलीले प्रेरणा दिइरहेको छ, हाम्रो जीवनमा त्यस्तो कहिले नझुक्ने अटल प्रेरणा दिने हिमाल के होला? एकपटक सोचेर हेरौँ न।